नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी माओवादी केन्द्रले अन्य कम्युनिस्ट घटकहरूसँग गर्न लागेको एकता लगायत समसामयिक विषयबारे सो पार्टीका नेता विशाल खड्कासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि माओवादी केन्द्रका नेता विशाल खड्का हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खड्काज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरूको पार्टी माओवादी केन्द्रले अन्य 8वटा कम्युनिस्ट घटकसँग गर्न लागेको एकता के को लागि हो?
अहिले 8वटा, पहिला हामी संयुक्त रूपमा हस्ताक्षर भयो, पछि गोपाल किराँती पनि सहमत भएपछि अहिले 9वटा नै पुगेको छ। यो क्रम अझै पनि बढ्ने अवस्था छ। अब यसमा ऐतिहासिक पृष्ठभूमिले हेर्दाखेरि नेपालमा जुन लामो समय कम्युनिस्ट पार्टीका दोकानहरू धेरै चल्दै गए, यसले के देख्यो भने वाम राजनीतिको र वैचारिक बिकाउ देख्ने भएपछि ससाना पसलहरू अथवा यसका दोकानहरू चाहिँ निकै चल्न थाले। मान्छेले कम्युनिस्ट पार्टीप्रतिको आस्था अथवा वामपन्थी विचारप्रतिको जनताको आकाङ्क्षा भनेको आफ्नो के अरे समाजको रूपान्तरण र समाजको समृद्धि चाहेको हो। त्यसको लागि कम्युनिस्ट पार्टी मात्रै एउटा श्रमिकहरूको मुक्तिको मार्गदर्शक सिद्धान्तलाई बोकेर, मार्क्सवादलाई बोकेर हिँडेको पार्टी भएको हुनाले यो पार्टी एउटा मात्रै पार्टी हुनुपर्छ र श्रमजीवीको मुक्तिको साधन बन्नुपर्छ भन्ने कुरा, श्रमजीवीको मुक्तिको आन्दोलनको यसले नेतृत्व गर्नुपर्छ भनेर नेपाली जनताले कम्युनिस्ट पार्टीप्रति आस्था राखेका। तर त्यसलाई चाहिँ यो एउटा बिकाउ हुने विचार रहेछ भनेर र वाम राजनीतिकलाई चाहिँ अब वाम राजनीतिको वैचारिकीलाई चाहिँ त्यो विचारको आधारमा चाहिँ धेरै दोकानहरू खोल्दै गए। यसलाई हामीले एकीकृत पार्टी बनाउन जरुरी थियो। एउटा त्यो सबैको साझा दायित्व हो। दोस्रो चाहिँ पछिल्लो चरण जो जेनजी आन्दोलनले एउटा स्पष्ट जन हस्तक्षेपकारी निर्देशनै दिएको छ कि अब कम्युनिस्टहरू एक ठाउँमा, क्रान्तिकारी कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ र कम्युनिस्ट पार्टीको झन्डामुनि एउटा मात्रै शक्ति केन्द्रित हुनुपर्छ भन्ने कुरा अहिले पछिल्लो आन्दोलनले दिएको म्यान्डेट पनि हो। त्यसको आधारमा हाम्रो पार्टीले यहाँभन्दा अगाडिदेखि नै जुन निरन्तर रूपमा वाम एकताको बहस चलाइरहेको थियो, त्यसको एउटा अलिकति परिणाममुखी प्रयत्नको रूपमा चाहिँ आज हामी यो प्रक्रियामा गइरहेको अवस्था छ अहिले।
तपाईँले भन्नुभयो नि कम्युनिस्टको नाममा चाहिँ घटकहरू, विभिन्न खालका घटकहरू थिए अथवा भनौँ न कतिपयले भन्ने गरेका चाहिँ कम्युनिस्ट नामका ब्यानरहरू धेरै थिए, पसलहरू धेरै थिए भने अब तपाईँहरू अलि ठुलो पसल खोल्न खोज्दै हुनुहुन्छ?
होइन, यसलाई पसलको रूपमा मात्रै चाहिँ लानु भएन। ती पसलहरूलाई मासेर हामीले एउटा के अरे कम्युनिस्टहरूको एउटा साझा पार्टी र एकीकृत पार्टी बनाउन खोजेको हो। जो पसलहरूकै रूपमा जे जे चिज सजिलै जनताले रुचाउँछन् त्यही चिजलाई लिएर जुन पसलकै रूपमा जाने खालको जुन एउटा अप्ठ्यारो स्थिति रह्यो त्यसलाई पनि मेट्नुपर्छ। यो दोस्रो कुरा भयो। तर पहिलो कुरा भनेको चाहिँ कम्युनिस्टहरूकोले आफ्नो जिम्मेवारी पुरा गर्नको लागि हामीसँग एकीकृत पार्टीलाई चाहियो, जनमुखी पार्टी चाहियो, त्यो श्रम जीवी वर्गमा आधारित पार्टी चाहियो, त्यो मार्क्सवादको आत्मालाई नेपाली सन्दर्भमा प्रयोग गर्ने र नेपालको जुन पछिल्लो परिवर्तित अवस्था र जसको दस्तावेजको रूपमा रहेको जुन नेपालको संविधान छ, जहाँनिर हामीले समाजवाद उन्मुख संविधान भनेका छौँ, त्यो नेपालको समाजवादी बाटो कस्तो हुन सक्छ, त्यो नेपालको समाजवादी बाटो पहिलाउने गरी त्यो पहिलाउने कम्युनिस्ट पार्टीको विकास गर्नको लागि नै हामीले कम्युनिस्ट एकताको बहस गर्नुपर्ने हो र त्यसैको लागि पार्टी निर्माण प्रक्रियामा हामी अगाडि बढेको हो।
त्यसो हो भने माओवाद नै छाडेर अर्को पार्टी बनाउनु भनेको तपाईँहरूको वास्तविक पहिचान त अब सकियो होइन?
होइन, यस्तो हो, माओवाद हामीले छाडेको भन्दा पनि अब सुरुमा कम्युनिस्ट पार्टीहरू स्थापना हुँदा मार्क्सवाद लेनिनवादलाई नै यसलाई मार्गदर्शक सिद्धान्तको रूपमा लिन्थे। जतिखेर हामीले 2000 47 48बाट एउटा व्यापक पार्टीहरूको बिचमा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा क्रान्तिकारी कम्युनिस्ट शक्तिहरू बिचमा एकताबद्ध हुने जुन अभियान सुरुवात भयो, त्यसले एउटा वैचारिक रूपमा पनि नयाँ संश्लेषण गर्यो र हामीले काम अनुसारको नाम गर्नुपर्छ। जस्तो चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओ सेतुङले चिनिया क्रान्ति गर्दाखेरि मार्क्सवाद लेनिनवादलाई चिनिया विशेषतामा प्रयोग गर्दा उहाँले एउटा नयाँ विचारको विकास गर्नुभयो, मार्क्सवाद लेनिनवादलाई नयाँ ठाउँमा पुर्याउनु भयो। त्यसको विशेषता भनेको चाहिँ दीर्घकालीन जनयुद्धलाई त्यसले दीर्घकालीन जनयुद्धलाई आत्मसात गर्थ्यो, भूमिगत सङ्घर्ष र गाउँबाट सहरलाई घेर्ने रणनीतिलाई आधारित भएको अलिक सशस्त्र सङ्घर्षलाई प्रधान बनाएको जुन खालको सङ्गठनका स्वरूपहरू पनि नयाँ खालका थिए, त्यो अनुभवलाई लिएर हामीले नेपाली विशेषतामा पनि मार्क्सवाद लेनिनवादको विकसित रूप माओवादलाई हामीले आत्मसात गऱ्यौँ र काम अनुसारको नाम होस् भनेर हामीले पार्टीको नाम पनि माओवादी राख्यौँ र हाम्रो निर्देशक सिद्धान्त पनि मार्क्सवाद लेनिनवाद माओवाद थियो। यद्यपि यो हामीले पछिल्लो चरणमा जुन 64 पश्चात हामीले यो निरन्तर बहस गर्दै आइरहेको कुरा हो कि अहिले अझ त्यो अहिलेको सन्दर्भमा आजको दिनमा आउँदाखेरि त झन् हामीले निकै अगाडिदेखि बहस गर्दै आएको कुरा हो कि अब अहिलेको वस्तुगत परिस्थिति र आजको काम अनुसारको नाम हुने गरी चाहिँ हामी लिएर जानुपर्छ र त्यसलाई थप विकसित गरेर जाँदाखेरि अब आजको हाम्रो सङ्घर्षको रूप पनि बदलिएको छ। हामी हिजो जनयुद्धको स्वरूपमा पनि छैनौँ, अब सङ्गठन पनि हिजो भूमिगत चरित्रको हुन्थ्यो, आज हामी समाजवादी चरित्रको प्रतिस्पर्धात्मक सङ्गठनको चरित्रमा गएका छौँ। त्यस हिसाबले जाँदाखेरि चाहिँ हामीले आजको सन्दर्भमा मार्क्सवाद लेनिनवादलाई मात्रै मार्गनिर्देशक सिद्धान्त मानेर जाँदाखेरि माओवादको आत्मा अथवा माओवादको विशेषता पनि त्यहाँ छुट्ने अवस्था चाहिँ रहँदैन, त्यो पनि समेटेर जान्छ। र त्यसले चाहिँ अहिले बरु तत्कालीन हाम्रो कार्यदिशा चाहिँ के हुन्छ, राजनीतिक कार्यदिशा चाहिँ के हुन्छ त भन्दा हामी वैज्ञानिक नेपाली मौलिकताको वैज्ञानिक समाजवादी बाटोमा चाहिँ जान, हामीले कार्यक्रममा चाहिँ जानु पर्यो भन्ने कुरामा हामी त्यो हामीले निरन्तर पार्टीमा बहस गर्दै आइरहेको र पार्टीमा सर्वसङ्गत ढङ्गले छलफल गर्दै आइरहेको विषय नै हो यो।
त्यसो हो भने माओवाद त्याग्नु तपाईँहरूका लागि बहादुरी हो कि क्रान्तिका नाममा हिजो गरिएको विध्वंस र गल्तीप्रतिको पश्चाताप पनि हो?
यसरी बुझिनु हुँदैन कि माओवाद कुनै विद्रोह र हिंसाको प्रतीक थिएन, यो क्रान्ति र रूपान्तरणको एउटा विरासत हो। हामीले इतिहासको विरासतलाई पनि कायम गर्ने र त्यसलाई थप परिमार्जन र विकास गर्दै नेपाली समय अनुकूल अथवा अहिलेको सामाजिक आवश्यकता अनुसारले हामीले यसलाई थप विकसित र परिमार्जित गर्दै लाने अर्थमा चाहिँ यसलाई बुझ्नुपर्छ।
तर तपाईँहरूले त अहिले क्रान्तिमाथि नै धोका दिनुभयो। पुष्पकमल दाहालले अन्य घटकसँग मिलेर जुन खालको एकताको अग्रसरता लिनुभएको छ त्यो चाहिँ माओवादी केन्द्रकै कतिपय नेताहरूलाई मन परेको छैन र उहाँहरू भन्दै हुनुहुन्छ क्रान्तिमाथि धोका भयो।
होइन, अब यो हामीले सधैँभरि हामीले पटक पटक पुरानै कार्यशैली र पुरानै नित्य कर्म हामी दोहोऱ्याइरहने, तर हामी नयाँ परिणामको अपेक्षा गर्ने त्यो एउटा त्यति राम्रो बुद्धिमत्तापूर्ण काम पनि होइन जस्तो लाग्छ। हामीले केही न केही नयाँ ठाउँमा जानै पर्ने थियो। यसको मतलब हामी विचारलाई हामी छोड्ने कुरालाई अथवा विचारलाई लिलामी गर्न खोजेको होइन, किमार्थ होइन। जस्तो यहाँले जुन इङ्गित गर्न खोज्नु भएको पार्टीभित्र केही माओवाद छोड्यो, माओवादी आफ्नो विरासतलाई छोड्यो र पार्टी अर्कैले लडेर बुझायो भन्ने कोणबाट पनि पार्टीमा एउटा निराशा छर्ने काम, निराशाको फेरि अर्को व्यापार गर्ने र फेरि त्यही पुरानै माओवादी देखाएर पुरानै अब त्यो वामपन्थीको के अरे त्यो विरासत देखाएर हामी फेरि अर्को दोकान चल्छ कि भनेर फेरि अपेक्षा गरेको जस्तो देखिन्छ। अब त्यो चाहिँ एउटा कस्तो भने आफ्नो कुण्ठा सिद्धि गर्नको लागि अथवा व्यक्तिगत कुण्ठालाई सिद्धि गर्नको लागि चालिएको एउटा चालबाजी र बहानाबाजी मात्रै हो। यसमा कुनै तर्क र त्यस्तो दम छ जस्तो मलाई लाग्दैन।
त्यसो हो भने अहिले तपाईँहरूको पार्टी अध्यक्ष पुष्पकमल दाहालले जुन खालको नेतृत्व गरिरहनु भएको छ नि, उहाँको नेतृत्व फेरिनुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई पटक्कै लाग्दैन?
बिल्कुल यो सबै हिसाबले हामी विचारमा नयाँ ढङ्गले विचारलाई नयाँ ढङ्गले संश्लेषण गर्न खोजिरहेका छौँ। नेतृत्व प्रणालीलाई हामीले नयाँ ठाउँमा लान खोज्दैछौँ। जो हामी हिजो युद्धकालीन चरित्रको सङ्गठनात्मक ढाँचा अहिलेसम्म पनि यता रहिरहेको भन्ने आरोप हामीलाई आइरहेको छ, त्यसलाई हामीले समाजवादी चरित्रमा रूपान्तरण गर्दैछौँ। र हामी अलिकति नेतामुखी भनेको कार्यकर्ताहरूको चेतलाई हामी आलोचनात्मक चेतसहितको एउटा जनमुखी जनताको सेवकतिर जनताको निगरानी नियन्त्रण हस्तक्षेप सुनिश्चित भएको सङ्गठन निर्माण गर्ने र जनताप्रति उत्तरदायी भएको कार्यकर्ताको प्रणाली हामी बनाउँदैछौँ र प्रतिस्पर्धात्मक ढङ्गले नै त्यो व्यक्तिगत नेतृत्वको ठाउँमा चाहिँ सामूहिक नेतृत्व प्रणालीद्वारा नै यो पार्टीलाई नयाँ ढङ्गले पुनर्गठित गर्ने अभियानमा नै हामी हो।
जेनजी आन्दोलनकै क्रममा र त्यसपछि पनि के देखियो भने तपाईँहरूको पार्टी अध्यक्ष पुष्पकमल दाहाल सहितका प्रमुख दलका प्रमुख नेताहरूको नाम लिँदा अथवा अनुहार हेर्दा जनता यति धेरै दिक्क भइसके कि अब यी नेताले चाहिँ राजनीति छाडिदिए हुन्थ्यो भन्ने खालको अपेक्षा भइरहेको अवस्थामा तपाईँहरू चाहिँ त्यही मूल नेतृत्व नै स्वीकारिनुपर्ने बाध्यतामा किन हुनुहुन्छ?
होइन, यो कुरा हामीले स्वीकार्नुपर्छ कि पछिल्लो जेनजी आन्दोलन हामीहरूको लागि एउटा वेकअप कल हो। हामी बिउजिएनौँ र हिजोकै अवस्थामा हामी निन्द्रामा बोलिराखेका छौँ भनेदेखि नयाँ बिहानी हामीले देख्न पनि सक्दैनौँ र नयाँ बिहानीमा हामी यात्रा गर्न पनि सक्दैनौँ। यो कुरालाई निसन्देह हामीले स्वीकार गर्नुपर्ने हुन्छ। त्यस हिसाबले अहिले पार्टीलाई रूपान्तरण गर्नको लागि एउटा चाहिँ मूल रूपमा कार्यक्रममा खोजिराखेको छ। जस्तो अहिलेसम्म हाम्रो कम्युनिस्ट आन्दोलनको अथवा नेपालको राजनीतिक समग्र नेपाल लोकतान्त्रिक राजनीतिक आन्दोलनको इतिहासबाटै हेर्दाखेरि नै यसमा लोकतन्त्र, समाजवाद, राष्ट्रियता, पहिचान, समृद्धि र सुशासन जस्ता महत्त्वपूर्ण विषयहरू चाहिँ साझा विषयको रूपमा आइरहेको छ। तर त्यसको एकीकृत ढङ्गले हामीले अहिले कार्यक्रम बनाएर कार्यदिशा तय गर्न सकिरहेका छैनौँ। कोहीले लोकतन्त्र प्रधान हुन्छ, समाजवाद ओझेलमा पार्छौँ, कोहीले हामी राष्ट्रियताको कुरा गर्छौँ, पहिचानको कुरालाई निन्दा गर्छौँ, कोही बेला हामी सुशासनको कुरा गर्छौँ, समृद्धिलाई बिर्सिन्छौँ, कोही बेला समृद्धिको कुरा गर्छौँ, सुशासनलाई बिर्सिन्छौँ। यो हामीले एकीकृत रूपमा हाम्रो कार्यदिशालाई हामीले सूत्रबद्ध गर्न नसक्दाखेरि त्यो नेतृत्वको क्षमतामाथिको असन्तोष हो, आलोचना हो, त्यस हिसाबले बुझ्नुपर्छ। त्यसैले त्यो चाहिँ कहाँ गएर मुख अभिव्यक्त भयो भन्दाखेरि चाहिँ पुराना नेता अथवा बुढा नेताहरू जो लामो समयदेखि अख्तियारी लिइरहनु भएको छ, अब उहाँहरूको नाममा चाहिँ त्यो आक्रोश अभिव्यक्त भइरहेको छ। तर त्यो मूल रूपमा चाहिँ त्यो विचारको कुरा हो, कार्यदिशाको कुरा हो र नेतृत्व भन्ने कुरा व्यक्तिको अनुहारसँग जोडेर मात्रै हेर्नु हुँदैन। त्यसले निर्माण गरेको त्यो कस्तो खालको कार्यदिशा बोकिराखेको छ, त्यसले कस्तो खालको वैचारिक मार्गदर्शनमा त्यो हिँडिराखेको छ र त्यो वैचारिक मार्गदर्शन अनुसारको त्यसको संस्कार, संस्कृति, आचार आचरण कस्तो छ, त्यस हिसाबले हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। यद्यपि एउटा व्यक्ति आजीवन सधैँभरि रहन्छ त्यो कुरा होइन। हामीले हिजो युद्धकालमै स्वीकार गरेको 21औं शताब्दीको जनवादको दस्तावेजमै हामीले के कुरा हाम्रो पार्टीले स्वीकार गरेको थियो भने हामी नमर्दासम्म पनि त्यही नेतृत्व कायम रहिरहने र उत्तराधिकारीको निर्माण गर्न नसक्ने कुरा यो हाम्रो कम्युनिस्ट आन्दोलनको दुखद विरासत छ। योबाट पाठ सिकेर हामीले त्यो अनुसारले नेतृत्वको र श्रृङ्खला विकास गर्ने गरी नेतृत्वको उत्तराधिकारी निर्माण गर्ने प्रक्रियामा चाहिँ नयाँ विधिसहित जानुपर्छ भन्ने कुरा हिजो पनि आत्मसात गरिएको र आज जुन व्यवहारिक रूपमा चाहिँ हामीले लाने प्रक्रियामा केही हाम्रा कमी कमजोरीहरू रहेको कुरा हाम्रो पार्टीले दस्तावेजबाटै स्वीकार गरिसकेको छ र हाम्रा नेताहरूले सबै मञ्चहरूमा र सबै पार्टी बैठकहरूमा हाम्रो संस्थागत रूपमा स्वीकार गरिसकेको कुरा हो। त्यसैले हाम्रो पार्टीलाई बढीभन्दा बढी डेमोक्रेटिक कल्चरको बनाउने, जनताप्रति उत्तरदायी भएको बनाउने र सामूहिक निर्णय प्रणालीबाट चल्ने खालको पार्टी प्रणाली बनाउने प्रक्रियामा नै हामीले आज यो वृहत वाम ध्रुवीकरणको प्रक्रियालाई हामीले अगाडि बढाएका हौँ।
त्यसो हो भने सामूहिक निर्णय प्रणालीमा जाने हो भने जनार्दन शर्माहरू चाहिँ किन अटाउन सक्नु भएन?
अब मैले जनार्दन शर्माको चाहिँ मैले कुरा बुझेको छुइनँ। उहाँले वास्तवमा यो आज यो पार्टीको यो एकता प्रक्रियालाई सबभन्दा बढी उहाँले स्वागत गर्नुपर्छ जस्तो लाग्छ। उहाँले विगत 2 वर्षदेखि निरन्तर रूपमा कुरा उठाउँदै आउनुभएको छ र उहाँले उठाएका कुराहरूमा पार्टीको आन्तरिक कमिटीहरूमा जिल्ला तहसम्म पनि हामीले बहस छलफल गर्दै गइरहेका थियौँ र उहाँका केही सकारात्मक कुराहरूलाई पार्टीले आत्मसात गर्दै जानुपर्छ भन्ने कुरा पार्टी केन्द्रले पनि स्वीकार गरेको थियो। जस्तो उहाँले पार्टीलाई जस्तो पार्टी निर्माणमा आधारहरू भनेर उहाँले एकचोटि सचिवालयको मिटिङमा 4 आधार भनेर पेश गर्नुभयो, जहाँनिर अलिकति वामपन्थी प्रगतिशील शक्तिहरूसँग अन्तर्क्रिया गर्दै उनीहरूलाई पार्टीमा समावेश गराउने, समावेशी जस्तो दलित महिलाहरूको समावेशी कोटालाई किटान गर्ने, सामाजिक संस्थामा रहेका प्रतिनिधिहरूलाई पनि पार्टीमा राख्ने र युवाहरूको सङ्ख्या, युवाहरूको पनि रहनु युवाहरूको उपस्थितिलाई पनि पार्टीमा बनाउने, यी 4 आधारमा पार्टीलाई बनाउने। तर त्यो 4 आधारमा पार्टीलाई निर्माण गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, एउटा शर्त राख्नु भएको थियो भने पार्टीको नाम चाहिँ अहिलेको परिवेश अनुसारको पार्टीको नाम र चुनाव चिन्ह पनि बदल्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले लिखित रूपमा पार्टीमा राख्नुभएको थियो। तर अब आज त्यही प्रक्रियामा पार्टी गयो। अब अहिले उहाँको असन्तुष्टि छ, उहाँले विशेष महाधिवेशनकोमा जानुपर्छ भन्नुभयो। हामी विशेष महाधिवेशनको प्रक्रियामा पार्टीले जाने निर्णय गर्ने बित्तिकै उहाँले त्यो कुरामा पनि नोट अफ डिसेन्ट लेख्नुभयो। त्यस हिसाबले चाहिँ उहाँले पार्टीको रूपान्तरणको नारा दिने, तर उहाँले पार्टीलाई रूपान्तरण गर्न खोजेको जस्तो चाहिँ बुझिएन, किनभने उहाँको त्यो श्रृङ्खला नै मिल्दैन। उहाँले अहिलेसम्म उठाउँदै आएको कुरा र उहाँले चालेको चालको जुन पश्चात उहाँले आज चाल्दै हुनुहुन्छ त्यो कुरा चाहिँ उहाँको आफैमा पनि सङ्गति नमिलेको कुरा चाहिँ अब सबैको अगाडि नै जगजाहेर छ। यो
यसरी हेर्ने हो भने त जनार्दन शर्मा यदि यो एकीकृत पार्टीमा बस्नु भएन भने त तपाईँहरूले उठाएको एजेन्डा अथवा तपाईँहरूको हिजोको विरासत त अलिक कमजोर हुने जुन खालको श्रृङ्खला चलेको छ नि त्यसले त निरन्तरता पाउँछ नि, होइन?
होइन, निश्चय नै जनार्दन शर्मा मात्रै होइन, हाम्रो पार्टीको एकजना सदस्य मात्रै पार्टीबाट बाहिरिनु भनेको त्यो कमजोर हुनु नै हुन्छ। त्योप्रति त्यो भएर अझै पनि समय छ। म आशावादी नै छु कि जनार्दन शर्माले एकचोटि यो आज हाम्रो दिउँसो पार्टी केन्द्रीय समितिको मिटिङ छ, त्योभन्दा अगाडि उहाँ हिजो आफैले तयार गरेको पार्टीमा पेश गर्नुभएको दस्तावेज उहाँले पढ्नुहुनेछ र उहाँले एकचोटि सोच्नुहुनेछ कि उहाँले सबै नेता कार्यकर्ताहरूलाई भन्नुभएको थियो कि मेरो व्यक्तिगत कुरा केही पनि छैन, अब युवा नेताहरूले जे भन्नुहुन्छ म त्यही कुरा मान्छु, त्यो हामीहरूलाई भेट्दा भन्नुहुन्थ्यो। इभन कर्णालीमा जाँदा, रुकुम पश्चिममा आफ्नै जिल्लामा जाँदाखेरि यहाँको पार्टीले जे भन्छ म त्यही कुरा मान्छु भनेर उहाँले भन्नुभएको थियो। आज रुकुम आफ्नो उहाँको स्वयं गृह जिल्लाको पार्टीले त तपाईँ नजानुहोस् भनेर निर्णय गरेको छ। बहुसङ्ख्यक साथीहरू पार्टी एकताको प्रक्रियामा उत्साहपूर्वक लाग्नु भएको छ र उहाँको कदमप्रति, उहाँको असन्तुष्टिप्रति उहाँ खेद प्रकट गर्नुभएको छ भने ती सबै कुराहरूलाई उहाँले सम्झेर उहाँले आफ्नो निर्णयलाई पार्टी एकताको पक्षमा लगाउनुहुन्छ भनेर म आशा व्यक्त गर्न चाहन्छु।
हजुर खड्काज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका केही प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी माओवादी केन्द्रले अन्य कम्युनिस्ट घटकहरूसँग गर्न लागेको एकता लगायत विषयमा सो पार्टीका नेता विशाल खड्कासँग कुराकानी गरिरहेका छौँ। खड्काज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जसरी माओवादी केन्द्रको अग्रसरतामा अहिले पार्टीहरूबीच एकताको तयारी भइरहेको छ अथवा भनौँ सहमति पत्रमा हस्ताक्षर भइसकेको छ, त्यसपछि बौद्धिक बहसको एउटा कोणले के भन्दैछ भने कि राजनीतिमा यति धेरै कमजोर भइसक्नु भयो कि पुष्पकमल दाहाल प्रचण्ड, त्यसकारण आफ्नो अस्तित्व जोगाउनका लागि उहाँले नयाँ प्रयोग गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ यो बारेमा?
यो कमजोरीसँग यसको सम्बन्ध छैन कि यो हाम्रो नियम, हामीले अनिवार्य कर्तव्यको रूपमा, अनिवार्य दायित्वको रूपमा यसलाई बुझ्नुपर्छ। एउटा मूल पार्टीको मूल लिडरसिपले जो आज कम्युनिस्ट पार्टीहरूप्रतिको जनताको यति ठुलो जनमत छ, त्यसले जनताहरूमा आशा दिनुपर्ने ठाउँमा जनताहरू विश्वस्त नबनिराखेको अवस्थामा एउटा मात्रै त्यसको कारण भनेको चाहिँ पार्टीहरू विभाजित छन्, साना ठुला गरेर विभिन्न दलहरू, विभिन्न भनेको कम्युनिस्टमा पार्टीको ट्रेडमार्क हुने, तर पार्टीहरू विभिन्न दर्जनौँ समूहमा विभक्त भइरहने अवस्थाले गर्दा जनताहरूमा एउटा निराशा छ। त्यसलाई उत्साहमा बदल्नको लागि एउटै कम्युनिस्ट केन्द्र बनाएर लिएर जाने कुराको अगुवाई गर्ने कुरा चाहिँ त्यो दायित्वको रूपमा एउटा क्रान्तिकारी नेताको, एउटा देश निर्माणमा अगुवाई गर्ने नेताको एउटा दायित्वको रूपमा बुझ्नुपर्छ। त्यसैले यो एउटा अनिवार्य दायित्व नै थियो। जस्तो अब हामी त्यो नहुँदाखेरि चाहिँ के भयो भने जब अब जस्तो गठबन्धनको संस्कृतिमा हामी जाँदा जुन गइराख्यौँ, यसले जनतामा एउटा निराशा ल्यायो कि गठबन्धनले त्यो सत्तादेखि सत्तासम्म मात्रै नेताहरू पुगे, पार्टीहरू जान लाए भन्ने एउटा त्यसले निराशाको सञ्चारण गर्यो। त्यस पछाडि अझ पछिल्लो चरण त दुईटा पहिलो र दोस्रो शक्तिले नै मिलेर सरकार बनाइदिएपछि अब देशमा एउटा लोकतन्त्र नै धरापमा पर्ने अवस्था रह्यो, किनभने त्यो प्रतिपक्षीय नै कमजोर भइसक्यो। किन पहिलो र दोस्रो मध्ये एउटाले सत्ताको नेतृत्व गर्ने, अर्काले प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने हुन्थ्यो। त्यसले गर्दा यो व्यवस्था र संविधानको रक्षा गर्नको लागि चेक एन्ड ब्यालेन्सको सम्बन्धमा जान्थ्यो र एउटा त्यो निराशा छाउने वातावरण हुँदैन थियो, त्यसले उत्साह कायम राखिराख्थ्यो। तर आज त्यो निराशा एउटा यस्तो र यस्तो एउटा आक्रोशमा जान लाग्यो कि त्यो एउटा सानो भुल्का मात्रै देखियो, जुन अस्तिको 23 र 24 गतेको जेनजी आन्दोलनको भुल्का, जसले एउटा ठुलो एउटा विस्फोटकको रूप लिने खतरा छ, जसले त्यो विस्फोटकको रूपले निरन्तरता पाउँदै जाँदाखेरि देशमा संविधानको रक्षा नहुने, लोकतन्त्र खतरामा पर्ने र एउटा देश चाहिँ अग्रगमनतिर लाग्नुपर्ने अवस्थामा चाहिँ त्यो फेरि पछाडितिर धकेलिने हो कि भन्ने खतरा देखिएको छ। त्यस हिसाबले त्यो एउटा राष्ट्रिय आवश्यकता पूर्ति गर्नको लागि र राष्ट्रिय नेता र त्यो राष्ट्रिय नेताले त्यो क्रान्तिकारी दायित्व पुरा गरेको अर्थमा यसलाई परिभाषित गरिनुपर्छ जस्तो लाग्छ।
नुवाकोटबाट शान्ति तामाङ र चाबेल काठमाडौँबाट राजेन्द्र नेउपानेले एउटै आशयको प्रश्न सोध्नु भएको छ। तपाईँहरूले भन्नुभएको समाजवाद र नेत्र विक्रम चन्द विप्लव र मोहन वैद्यको पार्टीहरूले भनेको समाजवादमा के फरक छ भनेर सोध्नु भएको छ।
होइन, समाजवादको बारेमा हामीले नेपाली मौलिकताको वैज्ञानिक समाजवादमा जाने भनेका हौँ हामी। तर त्यो प्रक्रियाको बारेमा साँच्चै भन्दा हाम्रो पार्टी जति बेला ओह्रालो लाग्यो, जुन बिन्दुबाट ओह्रालो लाग्यो त्यो बिन्दुमा उहाँहरूले पार्टी फुटाइसके पछाडि मात्रै हाम्रो पार्टी ओह्रालो लागेको। उहाँले एउटा विद्रोहको प्रक्रियाबाट समाजवादमा जाने भन्नुभएको थियो। अब अस्ति त जेनजीले विद्रोह गर्यो, सेनाले माइकिङ गरेर नेता खोजिरहेछ। त्यति बेला विद्रोह गरेका नेताहरू भद्रकालीमा गएर अगुवाई गरेर हामी हौँ भनेर जान सक्नु पर्थ्यो नि त। उहाँहरूको कार्यदिशा त त्यो होइन रहेछ, त्यो विद्रोह गर्नको लागि उहाँहरू पार्टी फुटाउनु भएको त होइन रहेछ। आज फेरि त्यही गोल चक्करमा फसेर उहाँहरू फेरि निर्वाचन प्रक्रियामा आउनु भएको छ। त्यति जति बेला उहाँहरूले महापतन भन्नुभएको थियो, महापतनमा त उहाँहरू आफै अभिव्यक्त भएको देख्नु आज हामीले देखिरहेका छौँ। त्यसैले यो चाहिँ कस्तो भने एउटा ढोँगी समाजवाद र वैज्ञानिक समाजवाद यो आधारभूत रूपमा फरक छ जस्तो त्यो आचरणमा देखिन्छ, त्यो भनेर मात्रै भएन। आज व्यवहारिक हिसाबले हेर्दाखेरि जुन बाटोमा हिँडिराख्नु भएको छ उहाँहरू, त्यसले चाहिँ समाजवादलाई नै अलिकति गिज्याउने ढङ्गले उहाँहरूले कुरा गरिराख्नु भएको छ। आज तथ्यसँग ढङ्गले छलफल चलाउँ, पार्टी भनेको साधन हो। तपाईँ समाजवादमा जानको लागि पार्टीहरू बाधक हुन्छन्, पार्टीहरूलाई परिमार्जन गर्नुपर्छ भने ती पार्टीहरू त विघटित हुन्छन्, पुनर्गठित हुन्छन्, नेतृत्वहरू बदलिएर जान्छन्, त्यो प्रक्रियामा आउनु पर्यो त। त्यसैले त्यो त आधारभूत रूपमा फरक छ अहिले।
अन्तिम प्रश्नका रूपमा काभ्रेबाट विकास श्रेष्ठले सोध्नु भएको छ, तपाईँहरूको पार्टीको मूल नेतृत्वले चुनाव जित्छ कि जित्दैन अथवा कहाँबाट उठ्ने भन्ने टुङ्गो नलागेका बेलामा जनतालाई भ्रम छर्न नयाँ पार्टी र समाजवादको नारा त बोकिरहनु भएको छैन भनेर अलि प्रश्न सोध्नु भएको छ।
उहाँको प्रश्नमा साँच्चै अहिलेको एउटा सामाजिक परिवेशको पेचिलो मर्म छ, त्यो मर्मलाई हामी आत्मसात गर्छौँ। तर त्यस्तो होइन कि माओवादी पार्टी जो हिजोको अवस्थाको माओवादी पार्टी उहाँहरूले जुन देखिरहनु भएको छ, म अहिले पनि भने हामी अहिले नयाँ बिहानीमा छौँ, समाज नयाँ ठाउँमा पुगिसकेको छ र हामीले नयाँ यात्रा सुरु गरिसकेका छौँ। हामीले पार्टीलाई नयाँ ढङ्गले पुनर्गठित गर्दैछौँ र यो देशको नेतृत्व गर्ने गरी अगुवाई गर्ने पार्टीको रूपमा चाहिँ हामी अगाडि जान्छौँ। र अब आसन्न निर्वाचनमा जो अहिले देखिराखेको छ कि यो पछिल्लो देशले झेलेको जेनजी आन्दोलन पछाडिको जुन सङ्कट, जुन अब झन्डै एक दिनसम्म जुन राज्यविहीनताको अवस्थामा नागरिकहरूले जुन असुरक्षाको जुन महसुस गरे, जुन राज्यविहीन अवस्था रह्यो, त्यो दुरा अवस्थाबाट जुन लिडरसिपको जुन ल्याकिङ देखियो, जुन ठुला ठुला पार्टी दुईटा पार्टीहरू कहाँ थिए त्यो जनताले थाहा नपाउने अवस्था रह्यो, त्यो परिवेशबाट यो निराशालाई चिरेर देशको एउटा अभिभावकीय भूमिका गर्ने र नेतृत्वदायी भूमिकामा जाने गरी यो पार्टीको पुनर्गठन भइरहेको छ। र अब कम्युनिस्ट पार्टीको नाममा अन्य समूहहरूमा विभक्त भइराख्न कुनै पनि जरुरत छैन। यो एउटा पार्टीको, कम्युनिस्ट पार्टीको मूल धारमा सबै आबद्ध भएर जाने प्रक्रियामा सबैलाई हामी हार्दिक अपिल र आह्वान पनि गर्न चाहन्छौँ। र यो पार्टी एउटा नेताको चुनाव क्षेत्रको लागि मात्रै होइन कि देशैभरिका सबै निर्वाचन क्षेत्रमा कम्युनिस्ट पार्टीको झन्डा फहराउने गरी र यो देशको नेतृत्व गरेर देशलाई समाजवाद उन्मुख अर्थ राजनीतिक प्रणालीको ठोस कार्यक्रमसहित हामी रूपान्तरणको दिशामा लाने त्यो दायित्व पुरा गर्ने सहित हामीले यो चुनौतीलाई स्वीकार गरेर हामी अहिले अगाडि बढ्न लागेको अवस्था हो र त्यही रूपमा नै आशावादी ढङ्गले सबै साथीहरूले बुझिदिनुपर्छ जस्तो लाग्छ।
हजुर खड्काज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।